नेपालको प्रधानमन्त्रीको ईतिहास, हालसम्म को को प्रधानमन्त्री बने? दर्शकवृन्द, आज हामी नेपालमा प्रधानमन्त्री पदको विकासक्रम, विभिन्न शासन व्यवस्था र हालसम्म प्रधानमन्त्री बनेका व्यक्तिहरूको विस्तृत इतिहासबारे जानकारी दिँदैछौँ। नेपालको राजनीतिक इतिहास निरन्तर परिवर्तन, सङ्घर्ष, सत्ता सङ्घर्ष र जनआन्दोलनको आकार पाएको छ। प्रधानमन्त्री पदको यात्रा पनि त्यति नै उतार चढावको प्रतिबिम्ब हो। च्यानललाई सब्सक्राइब गर्नुहोला। भीमसेन थापादेखि मुख्तियार व्यवस्था। नेपालमा औपचारिक रूपमा प्रधानमन्त्री पदको प्रयोग भएपछि त्यसको समकक्ष पद मुख्तियार थियो। नेपालको इतिहासमा प्रथम मुख्तियारका रूपमा भीमसेन थापालाई लिइन्छ। उनले विक्रम सम्वत 1863देखि 1894 झन्डै 31 वर्ष शासन सञ्चालन गरे। उनी राष्ट्रिय विभूति समेत हुन्। उनको कार्यकालमा नेपाल अङ्ग्रेज युद्ध, सुगौली सन्धि जस्ता महत्त्वपूर्ण घटनाहरू भए। भीमसेन थापाको पतनपछि दरबारमा शक्ति सङ्घर्ष चर्कियो। त्यसपछि रणजिङ पाण्डे, पुष्कर शाह र पण्डित रङ्गनाथ पौडेलले मुख्तियारका रूपमा शासन चलाए। जङ्गबहादुर र राणा शासनको उदय, दरबारभित्रको षड्यन्त्र, राजा राजेन्द्र, रानी लक्ष्मीदेवी र राजकुमार सुरेन्द्र बीचको शक्ति सङ्घर्षका बीच कोत पर्व घट्यो। यही घटनाबाट शक्तिशाली रूपमा उदाएका थिए जङ्गबहादुर राणा। विक्रम सम्वत 1903देखि 1933सम्म उनले शासन गरे। उनकै कार्यकालमा जहानीय राणा शासन सुरु भयो, जुन विक्रम सम्वत 2007 सालसम्म 104 वर्ष कायम रह्यो। उनले प्रधानमन्त्री पदलाई वंशाणुगत बनाए। राणाकालमा प्रधानमन्त्री बनेका प्रमुख व्यक्तिहरू बमबहादुर राणा, रणदीप सिंह राणा, वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, भीम शमशेर, जुद्ध शमशेर, पद्म शमशेर, मोहन शमशेर। विशेष गरी चन्द्र शमशेरको समयमा त्रिचन्द्र कलेज स्थापना जस्ता सुधारात्मक कार्य भए, तर शासन निरङ्कुश नै थियो। 2007 सालको परिवर्तन र प्रजातन्त्र। विक्रम सम्वत 2007 सालको क्रान्तिपछि राणा शासनको अन्त्य भयो। राजा त्रिभुवन भारतबाट फर्किएपछि पहिलो जनप्रतिनिधिमूलक सरकार गठन भयो। यसपछि प्रधानमन्त्री बने मातृका प्रसाद कोइराला, टङ्कप्रसाद आचार्य, डाक्टर केआई सिंह। यो राजनीतिक अस्थिरताको समय थियो। प्रथम जननिर्वाचित प्रधानमन्त्री। विक्रम सम्वत 2015 सालको निर्वाचनपछि नेपालले पहिलो पटक जननिर्वाचित प्रधानमन्त्री पायो, विश्वेश्वर प्रसाद कोइराला। तर विक्रम सम्वत 2017 साल पुस 1 गते राजा महेन्द्रले संसद विघटन गरी पञ्चायती व्यवस्था लागू गरे। पञ्चायतकाल 2017देखि 46सम्म चल्यो। पञ्चायतकालमा प्रधानमन्त्रीहरू राजाको इच्छा अनुसार नियुक्त हुन्थे। यस अवधिमा प्रधानमन्त्री बने तुलसी गिरी, सूर्य थापा, कृतिनिधि विष्ट, नरेन्द्र प्रसाद रिजाल, लोकेन्द्र बहादुर चन्द, मरिचमान सिंह श्रेष्ठ। सूर्यबहादुर थापा सबैभन्दा धेरै पटक 6 पटक प्रधानमन्त्री बने। कुल कार्यकाल हिसाब गर्दा उनी सबैभन्दा लामो समय प्रधानमन्त्री पदमा बसेका व्यक्तिमध्ये एक हुन्। 2046को जनआन्दोलन र बहुदलीय व्यवस्था। विक्रम सम्वत 2046 सालको जनआन्दोलनपछि बहुदलीय प्रजातन्त्र स्थापित भयो। पहिलो अन्तरिम प्रधानमन्त्री बने कृष्णप्रसाद भट्टराई। यसपछि प्रधानमन्त्री बने गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारी। गिरिजाप्रसाद कोइराला 4 पटक प्रधानमन्त्री बने, तर कङ्ग्रेसभित्रको आन्तरिक विवाद, 36-44 समूहको खिचातानी र माओवादी विद्रोहका कारण सरकार अस्थिर रह्यो। दरबार हत्याकाण्ड र ज्ञानेन्द्रको शासन। विक्रम सम्वत 2058 साल जेठ 19 गते दरबार हत्याकाण्डमा राजा वीरेन्द्रको वंशनाश भयो। त्यसपछि राजा ज्ञानेन्द्र सत्तामा आए। ज्ञानेन्द्रले संसद विघटन गरी प्रत्यक्ष शासन गरे, तर जनआन्दोलन 2062-63ले राजतन्त्र अन्त्य गर्यो। गणतन्त्रपछिका प्रधानमन्त्रीहरू। 2065 सालमा गणतन्त्र घोषणा भएपछि पहिलो प्रधानमन्त्री बने पुष्पकमल दाहाल प्रचण्ड। त्यसपछि प्रधानमन्त्री बने माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, सुशील कोइराला, केपी शर्मा ओली, शेरबहादुर देउबा। अहिले जेनजी आन्दोलन अघिसम्म ओली र प्रचण्डले पटक पटक आलो पालो सरकारको नेतृत्व गरिरहेका थिए। सरकारको अस्थिरता। 2046 सालदेखि 2082 सालसम्म 34 वर्ष 32वटा सरकार बने। 75 वर्षको अवधिमा 57 सरकार गठन भए, तर कुनै सरकारले पुरा 5 वर्ष कार्यकाल काम गर्न सकेन। झलनाथ खनाल सबैभन्दा छोटो समय प्रधानमन्त्री बनेको मानिन्छन्। को कति वर्ष प्रधानमन्त्री बने समग्रमा विश्लेषण गर्दा सूर्यबहादुर थापा सबैभन्दा बढी 6 पटक, गिरिजाप्रसाद कोइराला 4 पटक, केपी शर्मा ओली 3 पटक, पुष्पकमल दाहाल प्रचण्ड 3 पटक। नेपालमा हालसम्म 28 जना व्यक्ति प्रधानमन्त्री बनिसकेका छन्। शेरबहादुर देउवाले समेत अर्को रेकर्ड राख्ने तयारीमा छन्। नेपालको प्रधानमन्त्री पदको इतिहास स्थायित्व भन्दा बढी अस्थिरताको कथा हो।
राणा शासन, पञ्चायत, बहुदलीय व्यवस्था, राजतन्त्रको अन्त्य र गणतन्त्र, हरेक चरणले राजनीतिक संरचना बदले पनि स्थिर शासनको अपेक्षा अझै पुरा हुन सकेको छैन। प्रधानमन्त्रीहरू फेरिए, सरकारहरू ढले, गठबन्धन बने, टुटे, तर जनताको अपेक्षा भने उस्तै रह्यो। राजनैतिक स्थायित्व, सामाजिक न्याय, आर्थिक समृद्धि र सुशासन। दर्शकवृन्द, नेपालको प्रधानमन्त्री पदको इतिहास केवल व्यक्तिहरूको सूची मात्र होइन, यो नेपालको लोकतान्त्रिक सङ्घर्ष, सत्ता संरचना र परिवर्तनको जीवित दस्तावेज हो। भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्नुहोला अनि हाम्रो च्यानललाई सब्सक्राइब समेत गर्न सक्नुहुन्छ।